नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी सङ्गीत पनि थेरापी, मानिसलाई रोग निको पार्नको लागि प्रयोग हुन सक्छ। हामीले दैनिक रूपमा प्रयोग गर्ने शङ्खदेखि घण्टदेखि हरेकको उत्तिकै महत्त्व हुन्छ भनेर भनिन्छ। यो भित्र के सत्यता छ कि छैन लगायतका विषयमा चर्चा गर्नेछौँ। पूर्वीय पाश्चात्य विषयमा थोरै चर्चा गर्नेछौँ। त्यसको लागि आज हामीसँग कलाकार, त्यस्तै गरेर सङ्गीतको माध्यमबाट थेरापी गरिरहनुभएका थेरापिस्ट गोविन्द तिवारी आज हामीसँग हुनुहुन्छ। गोविन्दजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
गोविन्दजी, अब यो सङ्गीत होइन, सङ्गीत आफै पनि एउटा चाहिँ थेरापी हो त भनिन्छ होइन, म्युजिकले धेरै हदसम्म चाहिँ बिरामीहरूलाई निको हुन्छ भनेर पनि भनिन्छ।
हजुर
बोट बिरुवालाई पनि सङ्गीत पसन्द, उनीहरूलाई पनि मनपर्छ भनेर पनि भनिन्छ, लगायतका कुराहरू छ। तपाईँ पहिला कलाकार हुनुहुन्थ्यो र अहिले पनि कलाकारिताको माध्यम, सङ्गीतको माध्यमबाट चाहिँ थेरापीसँग जोडिनु भएको छ। अझ तपाईँले राख्नु भएको छ म्याजिकल सिङ्गिङ बल, सिङ्गिङ बल होइन, एउटा म्युजिकको एउटा चाहिँ इन्स्ट्रुमेन्ट जस्तै भनौँ न होइन, त्यो साँच्चीकै म्याजिकल छ?
हजुर हजुर एकदम। हजुर हजुर, सुरु गरौँ शङ्ख घण्टबाटै।
कृपया।
यो म्याजिकल भन्ने एकै शब्दमा छ। कसरी छ भन्दा पहिलो कुरा यसको महत्त्व बुझ्न सकियो भनेर बुझाउन सकियो भने त्यो म्याजिकल छ। जस्तो शङ्ख घण्ट हामीले बजाइरहेको कुरा हो, दैनिक रूपमा बज्छ, तर कतिलाई सोध्नुभयो भने त्यसको मिनिङ नै बताउन सक्नुहुन्न थियो।
दैनिक रूपमा बज्छ।
अहिले म त्यही प्रश्नहरू सोध्छु, मेरा पृष्ठहरू पुरोहितहरू जो हुनुहुन्छ, हामीभन्दा जान्ने त उहाँहरू नै हो होइन, तर उहाँहरूलाई पनि कतिपय कुरा कमै जानकारी रहेछ। म जानकार छु धेरै भन्न खोजेको होइन, तर त्यो रिसर्च गर्ने बानी हाम्रो नभएको हुनाले र त्यो डिसेन्डेन्ट जुन भन्छ नि, हाम्रो पुर्खाले पनि धेरै खोजी नीति नगरेर हामीलाई राम्रो नबताइदिएको हुनाले जानकारी नभएको हो। शङ्ख हामी दिनकै बजाउँछौँ, तर त्यसको फाइदा हामीलाई कम जानकारी छ। र आजकल हामीले शङ्ख थेरापी भनेर शङ्खैले थेरापी पनि गरिरहेका छौँ अन्तर्राष्ट्रिय रूपमा। र हाम्रो यो गोङ र सिङ्गिङ बल बजाउने जुन थेरापिस्टहरू
गङ भन्नाले जेनरली हामीले चाहिँ यो चाहिँ गुम्बाहरूमा देखिन्छ होइन, प्राय चाहिँ तपाईँको दुईवटा उसले प्लेट जस्तो एउटा साधनलाई बजाइन्छ होइन, त्यो चाहिँ प्राय
हजुर हजुर यो हजुर यसलाई यसो भनौँ न, गोङ भनेको एउटा मेटालिक ड्रम हो, ड्रमको क्याटेगोरी दिउँला।
ड्रम, अझ ट्रेडिसनल होइन,
हजुर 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 त्यो हो। अनि यो गोङ, सिङ्गिङ बल, शङ्ख, घण्ट, त्यसमा अरू पनि पर्छन्, जस्तै अब डिजिरिडु भन्छ, वेस्टर्न इन्स्ट्रुमेन्ट, बाँसुरीहरू, कृष्णको बाँसुरीले सबैलाई मोहित बनाएको त्यो कुराहरू छ नि होइन, त्यो छ, त्यो पनि इन्स्ट्रुमेन्ट हो क्या।
जस्तै
त्यसलाई कसरी प्रयोग गर्ने भन्ने हुन्छ। अब हाम्रो नेपालमा चाहिँ यसलाई म्युजिकको रूपमा बढी प्रयोग गरिन्छ र अलिकति नाच्ने तरिकाको होइन, छमछम तरिकाले प्रयोग गरिन्छ। त्यसलाई अलिकति कम थेरापेटिक हिसाबले हेरिन्छ। तैपनि एउटा त्यो एउटा रिल्याक्सेसनको लागि पनि बजाउने तरिका हुन्छ क्या, अलिक स्लो रूपमा, जस्तो रागहरू बजाउँदाखेरि
सम्भवतः कृष्णको मुरली सम्भवतः त्यही हुनुपर्छ होइन, मोहित भयो, मनमोहक मुरलीको धुन, लट्ठ परे भन्ने यस्ता शब्दहरू चाहिँ प्रयोग हुन्छ नि त हामीले त्यो धर्मशास्त्र अध्ययन गर्दाखेरि पनि।
त्यो एकदम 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 मोहित भयो, बस त्यही हो म्याजिकल भनेकै होइन। अनि जस्तो मैले शङ्ख र घण्टाको कुरा गरेँ, त्यो शङ्खले गर्ने के रहेछ भने हाम्रो वरिपरि भएका ती जम्स, ती कीटाणुहरू, त्यो हाम्रो जुन आँखाले नदेख्ने छ त्यो मरिरहेका हुँदो रहेछ। किनभने त्यति पावरफुल छ कि त्यो जम्सहरूलाई होइन त्यो बाँच्नै नसक्ने रहेछ। यदि यहाँले साइन्टिफिक प्रुफ हेर्नुहुन्छ भने अहिले त्यो मस्किटोको लागि एउटा त्यो नोइज क्रिएट गर्ने एउटा डिभाइस आएको रहेछ कि त्यो लगाइदिनु भयो भने हामीले खासै सुन्दैनौँ, तर त्यो लामखुट्टेहरू होइन त्यो आउँदै नआउने रहेछ। त्यसको नोइज त्यति हाई फ्रिक्वेन्सी हुँदो रहेछ। साइन्टिस्टहरूले नै अहिले त्यो युज गरिरहेछ। जस्तो कतिपय किरा फट्याङ्ग्रा पनि खेतबारीमा नआउने रहेछ, सर्टेन टाइपको त्यो नोइज क्रिएट गर्ने भने। त्यस्तै त्यो शङ्खको
कुनै बेलामा सलहको आतङ्क आउँदाखेरि पनि थाल बजायो खेतमा गएर भनेदेखि चाहिँ आउँदैन भन्ने एउटा चाहिँ सम्भवतः त्यो नोइज थेरापी अझ इरिटेसन पनि होला होइन कति हकमा त।
हो बस ए एकदम एकदम हो, त्यो इरिटेसनले पनि भाग्ने हो होइन, अथवा उसलाई मन पर्दैन अथवा त्यो के हुन्छ त्यो छ। हो त्यो शङ्खले धेरै त्यो सहित हामीलाई हाम्रो फोक्सो सम्बन्धी यसले धेरै नै हेल्प गर्दो रहेछ
शङ्खको हकमा
शङ्खको हकमा। अनि त्यसले चाहिँ के गर्दो रहेछ भने शङ्खको साउन्ड भनेको हाम्रो आत्माको खाना रहेछ। हेर्नुहोस्, हाम्रो शरीरको खाना हामीले खाने खाना भयो भने आत्माको खाना भनेको शङ्खको ध्वनि, घण्टको ध्वनि पनि हो। र शङ्खले चाहिँ शरीर, मन र एरिया शुद्ध गर्छ भने घन्टीले चाहिँ प्रायः घन्टी बजाउने तरिका पनि हाम्रो अलिकति घन्टी बजाउँदा अलिकति माथि लगेर बजाउनु पर्ने रहेछ कि, तल बजाइन्छ नि होइन, तर त्यो घन्टी चाहिँ हाम्रो टाउकोभन्दा माथि त्यो मन्दिरतिर जाँदा पनि घन्टी बजाएर त्यो घन्टीको मुनि बसेर त्यो साउन्ड र भाइब्रेसन एब्सर्भ गरेपछि मात्रै त्यसले चाहिँ हामीलाई रिल्याक्सेसन गराएर प्युरिफिकेसन भनेको हामीलाई शुद्धिकरण गर्ने रहेछ।
जेनरली टिनिङ टिनिङ बजाइन्छ नि होइन,
त्यो भएर नै यहाँले याद गर्नुभएको होला, घण्टहरू चाहिँ प्राय सबभन्दा ठुलो घण्ट चाहिँ मन्दिरको इन्ट्रान्समा हुन्छ। किन भन्दा हामी त्यो मन्दिर जानुभन्दा पहिला प्योर भएर जाउँ, हामी कहाँ भएका नेगेटिभ इनर्जीहरू बाहिरै बस्छन्।
घण्ट बजाइन्छ।
अनि त्यो घन्टीको जुन ध्वनि छ त्यसले चाहिँ हामीलाई एउटा बाथ गरौँ, सावर दियोस् अथवा नुहाओस् भन्नु। त्यसपछि हामीमा जो शुद्धिकरण हुन्छ त्यसपछि भित्र गएर मागेको वरदान अथवा हाम्रो विस जुन छ त्यो चाहिँ चाँडै फुलफिल हुने रहेछ। त्यसै
त्यही कारणले सम्भवतः त्यो साउन्डको भाइब्रेसनको कारणले अथवा के, अब दरबार स्क्वायरहरू हेर्ने हो भने पनि चाहे भक्तपुर जाउँ अथवा पाटन जाउँ अथवा बसन्तपुरै जाउँ, अहिले हामी यो काठमाडौँको हकमा कुरा गरिरहँदाखेरि जाँदाखेरि पनि ठुला ठुला घण्टहरू हामी त्यहाँ चाहिँ पाउँछौँ होइन, र त्यो बज्दाखेरि थुप्रै एरिया चाहिँ त्यसले कभर गरिरहेको चाहिँ अवस्था रहन्थ्यो, रहन्छ भनौँ न अझै पनि।
हजुर एकदम, हजुर एकदम त्यो साउन्ड, त्यो घन्टीको जुन साउन्ड जति चाहिँ त्यसको वेभ रिपल भन्छौँ हामी होइन, त्यो तरङ्ग जहाँसम्म पुग्छ त्यहाँसम्म त्यो नेगेटिभ एनर्जीहरूलाई चाहिँ भगाउने रहेछ घन्टीको साउन्डले।
यो सिङ्गिङ बलको थेरापी, गोङको थेरापी, घण्टको थेरापी, शङ्खको थेरापी भन्ने चिज नि यो बिलिफ सिस्टम मात्रै हो कि अथवा यो भित्र कुनै त्यस्ता चाहिँ साइन्टिफिक, तपाईँले भन्नुभयो नि होइन, नेगेटिभ एनर्जीहरूलाई चाहिँ यसले चाहिँ टाढा बनाउँदो रहेछ घन्टीको भाइब्रेसनले।
हजुर
नेगेटिभ एनर्जी भन्ने बित्तिकै तपाईँको चाहिँ यो चाहिँ सकारात्मकता र नकारात्मकता होइन, जे सोचिन्छ त्यही हुन्छ भन्ने कुरा हो।
हजुर
तर यहाँ चाहिँ कसरी भनिन्छ भनेदेखि फोहोर, कीटाणु अथवा चाहिँ भूत प्रेतलाई हामी चाहिँ नेगेटिभ एनर्जी भनेर भनिदिन्छौँ होइन, त्यो मिथ हो होइन, it might not exist होइन, positive energy might not exist, भगवान् भन्ने चिज माइट not exist होइन, तर पोजिटिभिटी भन्ने कुरा चाहिँ एक्जिस्ट गर्छ।
हजुर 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 हजुर।
फेरि त्यो त मनको कुरा हो नि त, मैले केही कुरा यही कलमलाई चाहिँ नकारात्मक रूपमा हेऱ्यो भने नकारात्मक हुनसक्छ, सकारात्मक कुरा हेऱ्यो भने सकारात्मक हुनसक्छ। र त्यो भाइब्रेसनले नेगेटिभिटी चाहिँ मारिदिन्छ, पोजिटिभिटी यसले चाहिँ फैलाउँछ अथवा पोजिटिभ एनर्जी चाहिँ यसले फैलाउँछ भन्नुको अर्थ चाहिँ के हो भन्ने कुरा, के त्यो रेलेभेन्ट छ र भन्ने कुरा।
अब यसलाई मिथ मात्रै नलिकन यो रियालिटी पनि हो। किन हो भन्नु होला भने यो युनिभर्स भनेको कन्सियसनेस हो नि त। कन्सियसनेस भनेको हामी आज शारीरिक रूपमा एक्जिस्ट हौँ नहौँ, तर हाम्रो सोल जुन छ हामी कहीँबाट आएका छौँ र त्यहीँ कहीँ जान्छौँ, त्यो भन्ने मिथ मात्रै नहोला। किनभने साइन्सले पनि केही न केही त यसलाई बिलिभ गर्छ होइन। अनि जुन दोस्रो जुन कुरा छ हजुरको, यसले नेगेटिभ एनर्जी कसरी नेगेटिभ र पोजिटिभ थाहा पाउने जस्तो कुरा छ नि, सोच पनि हो। किनभने एउटा म्याक्रो कसमस हो, अर्को माइक्रो कसमस हो। हामी पनि त्यो एउटा कसमसको एउटा अंश हौँ, स्पेक भन्छ कि धुलोको एउटा कण बराबर हौँ। अनि यो के छ भने पोजिटिभ नेगेटिभ भनेको मेन कुरा थिङ्किङ पनि हो। एउटा हाम्रो आफ्नै थिङ्किङ, अर्को समाजको थिङ्किङ, अर्को चाहिँ यो ग्लोबल थिङ्किङ अथवा बिलिफ जुन छ नि त्यो पनि हुँदो रहेछ। अब यसलाई मिथ हो कि होइन त्यतातिर जानुभन्दा नि यो पोजिटिभ नेगेटिभ भनेको यसलाई जसरी हेर्दा पनि भयो, या त अध्यात्मबाट जोडौँ या त हजुरको साइन्सबाट जोडौँ, जहाँबाट जे जोडे नि एन्ड चाहिँ कतै न कतै गएर
त्यही त, अध्यात्म भन्ने बित्तिकै तपाईँको चाहिँ बिलिफ सिस्टम भयो होइन, साइन्स भनेको चाहिँ केही न केही लजिक हो नि त त्यो पछाडि होइन, त्यो लजिक चाहिँ जोडिन्छ कि जोडिन्न त भन्न मात्रै खोजेको के।
हजुर जोडिन्छ, एकदम जोडिन्छ। अब कताबाट जोडौँ भने मैले लगभग लगभग 1500 देखि 1600 को रेन्जमा स्टुडेन्टहरूलाई सिकाएँ यही Sound healing, how to heal
नेपालमा र स्विजरल्यान्डमा पनि सिकाइरहनु भएको छ है।
नेपालमा कम छ। मैले स्विजरल्यान्ड, युरोपका प्राय देशहरू अनि साउथ अमेरिका, चिलीसहित चाइना र अहिले पनि अब यो अक्टोबरमा नेपालमै फेरि छ। त्यसपछि म हङकङ लगायत ग्लोबली टुर गरिरहेको छु। लगभग 1500-1700को बिचमा भयो होला मेरा स्टुडेन्टहरू। तीमध्ये धेरैवटा त्यस्ता इभेन्ट छन्, तर एक दुईवटा इभेन्ट चाहिँ यस्ता पनि छन् कि जुन चाहिँ सेयर गर्दा पनि हजुरको जुन बिलिफको कुरा जुन गर्नुभयो त्यो बिलिफ मात्रै नभएर रियालिटी पनि हो कि भन्ने लाग्ला यहाँलाई। म प्रुफै त अहिले मसँग धेरै मैले लिएर आएन होइन, कुनै दिन पऱ्यो भनेदेखि म त्यो पनि त्यतातिर पनि जाउँला। लाटभियाको केस हो, लाटभिया नेपालको होइन, लाटभियाको हो।
लाटभियाको, नेपालको होइन, लाटभियाको।
किनभने नेपालीहरूले अहिले हामीसँग त्यति अहिले फाइनेन्सियल्ली पनि अलिकति महँगो पर्छ यो, किनभने काँसको भाँडा हामीलाई त्यो थाल त्यो सेट खाना खाने सेट किन्दा त त्यति महँगो पर्छ, अझ सिङ्गिङ बल त धेरै महँगो पर्छ। हेर्नुहोस्, अब हामी नेपालीहरू चाहिँ इन्सल्ट होला त्यसो भन्दा हामी रेस्टुरेन्ट बढी मन पराउँछौँ होइन, यसो के अरे बारहरू होइन, त्यतातिर बरु गएर खर्च गरेको उ गर्दैनौँ। तर कन्सियसनेस बढेको छ है आजकल। म कहाँ नेपालीहरूको पनि इन्क्वायरीहरू आइरहेको छ। खैर, लाटभियाको केस हो। 3 दिन जम्मा 24 घन्टा इन्टेन्सिभ कोर्स लिएर सिकेको एकजना विद्यार्थीले फोर्थ स्टेजको क्यान्सर भएको क्लाइन्टलाई थेरापी गर्नुभएछ। त्यही थेरापी अब उहाँले कति प्र्याक्टिस गर्नुभयो, के गर्नुभयो त्यो आफ्नो नाममा छ, तर त्यति धेरै प्र्याक्टिस र पर्फेक्सन नभइकन नर्मल्ली यो थेरापी फर क्यान्सर भन्ने जुन छ अलिकति सिरियस ट्रिटमेन्टहरू चाहिँ हामीले थर्ड लेभल मात्रै सिकाउँछु मैले। उहाँले गर्नुभएछ। गर्दाखेरि हजुरको त्यही 9देखि 11वटा सेसन, प्रत्येक सेसन चाहिँ हाम्रो मिनिमम 30 मिनट्सको हुन्छ अनि बढीमा 1.5 घन्टासम्मको हुन्छ। हामी 45 मिनट्स प्लसलाई चाहिँ एउटा बेस्ट थेरापी सेसन भन्छौँ। त्यो त्यही 9देखि 11 बिचमा गर्दाखेरि त्यो फोर्थ स्टेजको क्यान्सर त्यही डक्टर जसले चाहिँ त्यो बिरामीलाई त्यही 7, 8, 9 महिना छ बाँच्ने डेट, अब मेरो जसरी त भन्दैनन् होला डक्टरले होइन, उहाँहरूको भाषा अर्कै हुन्छ, उहाँहरूको भाषामा धेरै छैन लाइफ होइन, जे गर्नु छ लाइफमा गर भनेर
छोडिदिएको अवस्था।
मतलब उसलाई चाहिँ डेथ डेट डेट दिएको अवस्थाको स्टुडेन्ट 4-5 वर्ष भयो अहिले, लगभग कम्तीमा पनि 4 वर्ष भयो, अझै जिउँदै हुनुहुन्छ। र त्यो फोर्थ स्टेजको क्यान्सर चाहिँ पहिला फ्रोजन अथवा त्यहाँ स्टप भयो होइन, 4-5 महिना जति त्यो त्यहाँ स्टप भएछ। त्यसपछि त्यो रेगुलर चेकअपमा त्यो क्लाइन्ट जाँदाखेरि त्यो डक्टरले बिलिभ नगरेर त्यही स्याम्पल जर्मनीमा पठाउँदा पनि त्यही रिजल्ट आएपछि अझै पनि I can't believe भन्छ त्यो डक्टर भन्छ अरे। तर क्लाइन्ट एकदम खुसी छ। किन खुसी छ भने होइन, client I want to live भनेर बाँच्न चाहिरहेछ होइन, त्यसको लागि म जे पनि गर्न तयार छु भनिरहेछ। अनि यो थेरापीले जो त्यसरी हिल गरिरहेछ, अहिले त्यो क्लाइन्ट उसको थर्ड लेभलभन्दा नि मुनि आउँदासम्म म कम्युनिकेसनमा थिएँ, अब अहिले कम्युनिकेसन ग्याप भएको छ, म जाँदैछु फेरि त्यो अपडेट गरेर म पछि अब नेक्स्ट टाइम गर्दाखेरि अपडेट गर्छु।
भनेपछि केही समयको लागि दिएकोलाई यत्रो 4 वर्ष त बाँचिसक्यो भन्ने कुरा हो है।
एकदम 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 एकदम। यसको मतलब के हो भने अब यसलाई मिथ भनौँ कि रियालिटी भनौँ होइन, मिथ मात्रै होइन। मेरो त अब यत्रो यो 13-14 वर्षको एक्सपिरियन्स भइसक्यो यसमा।
एउटा कुरा नि, अब तपाईँले यसरी भन्नुभयो होइन, त्यो तपाईँको विद्यार्थीले त्यो त्यसरी चाहिँ ट्रिटमेन्ट गरेर केही महिनामै जान्छ भनेको मान्छे आज चाहिँ 4 वर्ष भइसक्यो, त्यो पनि फेरि नेपालमा होइन, होइन, बाहिरको ट्रिटमेन्ट।
जिउँदै हुनुहुन्छ। हजुर हजुर हजुर
यसलाई माइन्ड गेम भन्दा के हुन्छ? किनभने नि त्यो विल पावरले पनि मान्छेलाई चाहिँ रोगसँग लड्नको लागि सहयोग गर्छ भनेर भनिन्छ होइन।
हजुर
उपचार पद्धतिमा औषधि कन्ज्युम गर्दाखेरि डिरेक्टली हामी कन्ज्युम गर्छौँ, केही न केही फिजिकल एन्टिटी त्यहाँ रहन्छ होइन, इक्विपमेन्ट्स रहला, औषधि रहला, अनेक कुराहरू चाहिँ रहला, डक्टरको प्रेजेन्स रहला, आफ्नो ठाउँमा छ।
हजुर हजुर
तर माइन्ड गेममा अथवा चाहिँ will power भन्ने चिजमा चाहिँ यो कुराहरू एक्जिस्ट गर्दैन होइन। थेरापीमा पनि भाइब्रेसनमा, शङ्खको भाइब्रेसन होस्, घन्टीको भाइब्रेसन होस्, सिङ्गिङ बलको भाइब्रेसन होस् अथवा गङको भाइब्रेसन होस्, त्यो त it's all about vibration नि त होइन।
हजुर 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 हजुर
भनेपछि यो माइन्ड गेम हो भन्दा के हुन्छ, will power मात्रै बढाइरहेको छ उसले भन्दा के हुन्छ, अथवा चाहिँ यसलाई कसरी हेर्ने, कसरी जज गर्ने?
अब यहाँको कुरामा म सहमति जनाउँछु, किनभने अब एउटा प्लेसिबो र नोसिबो दुईवटा इफेक्ट हुन्छ हेर्नुहोस् होइन। अब यहाँले कतिको हेर्नुहुन्छ, डाक्टर जो डिस्पेन्जाको फलोवर, वान अफ the मेरो मोटिभेटरमध्ये जो डिस्पेन्जाको पनि म फलो गर्छु होइन। You are the placebo भन्ने बुक पनि मैले स्टडी गरेको छु होइन। प्लेसिबो इफेक्ट यहाँले जुन कुरा गर्नुभयो त्यो डेफिनेटली हुन्छ, त्यो डेफिनेटली हुन्छ, त्यसले झन् छिटो क्योर गर्न सहयोग गर्छ। तर त्यो मात्रै होइन, किन होइन भन्नु होला भने भाइब्रेसन, स्पेसिफिक फ्रिक्वेन्सी र भाइब्रेसन जुन छ नि, त्यसलाई हामीले भिजिबल रूपमा लिएर आउन अझै रिसर्चको कमी नै भएको छ। खुसीको कुरा, म एउटा अस्ट्रियाको रिटायर्ड डक्टरहरूको ग्रुपमा पनि इन्भल्भ भएको छु अब रिसर्चकै लागि। मेरो अब 7वटा बुक मेरो लगभग कम्प्लिट भयो। त्यो मध्ये एउटा मन्त्रको बुक छ। त्यो मन्त्रको बुकमा चाहिँ हजुरको 74वटा मन्त्र मैले एउटा बक्समा, साउन्ड बक्समा राखेर हजुरले एक बटन प्रेस गर्दाखेरि त्यो अखण्ड रूपमा ननस्टप बजाउनुको लागि मैले जुन एउटा रेकर्ड गरेर होइन, धेरै राम्रो डिमान्ड पनि भइरहेछ, नेपालीहरूले पनि धेरै मन पराउनु भएको छ। त्यो लगायत मेरो 6वटा बुक चाहिँ मेरो यही थेरापी सम्बन्धी लेखिसकेँ। अब 2वटा बुक लेख्न बाँकी छ, त्यो मास्टर लेभल टिचर ट्रेनिङको लागि। यो बुकले पनि, यो बुकको पनि भित्र धेरै कुराहरू छ रिसर्चदेखिको होइन। अब हामीलाई हेर्ने, मैले यहाँ एक दुईवटा त भिडियो छ मसँग होइन। यसले कसरी काम गर्छ भन्दा हाम्रो सेल लेभलमा गएर, जुन सेलमा पनि अब तपाईँको सेलभन्दा नि अझ हाम्रो डिप लेभलमा गएर जुन डिफ्रेन्ट टाइपको ब्लकेज हुन्छ नि त होइन, अब फिजिकल ब्लकेज भयो, मेन्टल ब्लकेज भयो, इमोसनल भयो, स्पिरिचुअल भयो, यी सबै ब्लकेजलाई काम गर्ने काम यसले चाहिँ सहज गर्ने काम गर्छ भाइब्रेसनले मात्रै पनि।
भाइब्रेसनले मात्रै पनि
तर जुन पाए त्यही भाइब्रेसनले हुँदैन है, किनभने if vibration can heal, another vibration can kill also. त्यही भएर त
रोग अनुसारको भाइब्रेसन, त्यो भाइब्रेसन दिनुपर्ने अवस्था आउँछ।
हो एकदम एकदम त्यो भाइब्रेसन अथवा फ्रिक्वेन्सीमा जाउँ आज हामी।
यिनै विषयमा थप चर्चा गर्नेछौँ, त्यो फ्रिक्वेन्सी भनेको के हो लगायतका विषयमा चर्चा गर्नेछौँ। तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ गोविन्द तिवारी। पुनः स्वागत छ गोविन्दजी यहाँलाई।
धन्यवाद।
गोविन्दजी, अघि यो फ्रिक्वेन्सीको कुरा गऱ्यौँ होइन हामीले चाहिँ, त्यसमा गएर हामीले ब्रेक लिएका थियौँ।
हजुर,
भाइब्रेसन फरक फरक रोगको लागि फरक फरक भाइब्रेसन हुनसक्छ।
हुने रहेछ।
Vibration can kill as well as vibration can revive होइन, उसले चाहिँ क्योर पनि गर्न सक्छ।
हजुर,
कस्तो हो त त्यो भन्न खोजेको? क्यान्सरको लागि कस्तो हो, सुगरको लागि कस्तो हो, ब्लड प्रेसरको लागि कस्तो हो, इन्सोम्नियाको लागि कस्तो हो,
अब यो अझै पनि रिसर्चकै विषय छ। म त्यति धेरै पनि 13-14 वर्ष भने नथिङ होइन,
यो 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 विषयको लागि?
यो विषयको लागि नथिङ, किनभने यो विषय भनेको अब एस्ट्रोनोमी, एस्ट्रोलोजी, फिजिक्स अनि युनिभर्स सबै जोडिएको विषय छ कि, त्यो भएर यो लाइफ त not enough होइन। तैपनि फ्रिक्वेन्सी भनेको चाहिँ कस्तो भन्नु होला भने एउटा ज्वलन्त उदाहरण भनेको इइजी र इसिजी, यहाँहरूलाई पनि थाहा छ नि होइन। इइजी र इसिजी, हामी मुटुको धड्कन अहिले सर्टेन डिभाइसले गर्दाखेरि देख्न सकिन्छ नि त, त्यो देखेपछि हाम्रो धड्कन कति रहेछ भन्ने कुरा त्यसैबाट त ठिक छ कि छैन भनेर जज गर्छौँ नि। त्यो चाहिँ रिसर्च त्यसमा राम्रो भएर त्यो लेभलसम्म आयो। अब यो फ्रिक्वेन्सी भनेको कस्तो भने हाम्रो आँखाको फ्रिक्वेन्सी फरक हुन्छ, मेरो र तपाईँको आँखाको फ्रिक्वेन्सी नि फरक हुन्छ, त्यही भएर नै हामी फरक छौँ। सबै कुराको हाम्रो मुख, हाम्रो मुटु होइन, सबै अर्गान्स, सबै सेल्स, सबैको फ्रिक्वेन्सी फरक हुन्छ। त्यो फ्रिक्वेन्सी चाहिँ हजुरको जब आउट अफ हार्मोनी हुन्छ नि, त्यो नै हो क्या प्रब्लम। आउट अफ हार्मोनी भनेको कसरी हुन्छ भन्नु होला भने अब हाम्रो पहिलो कुरा खानपान, पहिलो कुरा सोचाइ। अघि जुन सोचाइको कुरा आयो, जुन प्लेसिबो र नोसिबोको कुरा गरियो, प्लेसिबो भनेको सोचाइले धेरै असर गर्छ। दोस्रो खानपान, त्यसपछि लाइफ स्टाइल, यी कुराहरू हुन् मेन असर गर्ने। त्यसमा फ्रिक्वेन्सी भनेको महत्त्वपूर्ण हुँदो रहेछ। त्यो फ्रिक्वेन्सीको बारेमा चाहिँ एक्ज्याक्ट एक दुईवटा रिसर्च भएका छन्, जस्तो कुन अङ्गको फ्रिक्वेन्सी कति हुन्छ भनेर।
तर एक्ज्याक्ट यो कुरा चाहिँ प्रष्ट अझै भएको छैन कि रिसर्च अझै गर्नु बाँकी छ कि यदि सबैको अर्गानको फ्रिक्वेन्सी त्यही नजिकै हुन्छ कि धेरै टाढा हुन्छ भन्ने कुरा चाहिँ अझै रिसर्च भएको छैन। तर कुन अर्गानको फ्रिक्वेन्सी कति हो त्यो भन्ने कुरा चाहिँ एक दुईवटा रिसर्च भइसकेका छन्। त्यो भएर पनि के भन्न सकिन्छ भने हाम्रो प्रत्येक अर्गान अथवा प्रत्येक अङ्ग प्रत्यङ्गको फ्रिक्वेन्सी फरक हुन्छ। त्यो फ्रिक्वेन्सी अनुसार हामी गएनौँ भने तलमाथि हुन्छ। तलमाथि हुने बित्तिकै त्यही हो हेल्थबाट आउट अफ हेल्थ भनेको अथवा अनहेल्दी अथवा रोग अथवा प्रब्लम भनेको। मेरो बुझाइ चाहिँ त्यो भयो।
अनि यसमा चाहिँ तपाईँले अब यो प्लानेटरी भने पनि भन्नुभएको छैन, प्लानेट्सहरूसँग जोड्नु भएको छ, कस्मिक साउन्ड हिलिङ भनेर भन्नुभएको छ यो सबै चिजलाई होइन।
एकदम। हजुर
यो भनेको नितान्त रूपमा चाहिँ यो युनिभर्ससँग लगेर चाहिँ कनेक्टेड होइन, प्लानेटसँग लगेर चाहिँ कनेक्टेड होइन, सूर्य चन्द्रसँग लगेर कनेक्टेड।
हजुर,
त्यो कनेक्टेड हुन्छ
मैले त 100% हुन्छ भन्छु र देखेको छु।
कुन रूपमा तपाईँ आफैले देख्नुभएको भोग्नुभएको चाहिँ के छ?
एउटा प्रमाणै भनौँ न, हाम्रो चक्र हुन्छ, यहाँले बिलिभ गर्नुहोस् नगर्नुहोस्, 7वटा एनर्जी सेन्टर हुन्छ।
सातवटा चक्र भनिन्छ
तेस्रो चक्रलाई हजुर के भन्नुहुन्छ? यसलाई भनिन्छ अङ्ग्रेजीमा सोलार प्लेक्सस, अनि नेपाली संस्कृतमा चाहिँ मणिपुर चक्र।
नेपालीमा,
मणि भनेको के त? टल्किने हो नि त, ब्राइट, यति ब्राइट कि आँखै खानी झलमल्ल गर्ने। अनि सोलर भनेको सन, सूर्य, सोलर प्लेक्सस। मणिपुर यो त सहर हो रे डायमन्डको कि, त्यो भनेको केसँग रिलेटेड छ त? अब सिधै मैले त यसलाई त रिलेट गरिहालेँ, यो सूर्यसँगै रिलेट हो। किन भन्दा यो एनर्जी डिस्ट्रिब्युसन सेन्टर पनि हो र यहाँ जठराग्नि पनि यसैको वरिपरि छ। जठराग्नि भनेको हामीले खाएको खाना पच्ने पनि यही ठाउँ हो।
पच्ने प्रणाली।
यो भनेको चाहिँ के भन्नु होला भने फायर एनर्जी, सन एनर्जी। अब एउटा हो कि होइन यहाँले विश्वास गर्नुहोस् नगर्नुहोस्, अब यो यसलाई सोलर प्लेक्ससै भन्छ, यसलाई मणिपुर चक्रै भन्छ। यसको काम, यसको वरिपरिको काम भनेको त्यो हामीलाई फायर एनर्जी दिने नै हो। यो लगायत अब अरू के छ भने हामीले बिलिभ गरौँ नगरौँ, हामीलाई हाम्रा वरिपरिका अब्जेक्टहरूले असर गरिरहेका हुन्छन्। जस्तो प्लानेटको कुरा गरौँ होइन, बोट बिरुवाको कुरा गरौँ, जनावरको कुरा गरौँ अथवा माइन्डसेटको कुरा गरौँ, सोचाइको, कि सोचाइ पनि त भाइब्रेसन हो, फ्रिक्वेन्सी हो। त्यो सोचाइ सोचाइ पोजिटिभ सोचाइ पोजिटिभ सोचाइ पोजिटिभ भनेको राम्रो, ए यस्तै हो, लाइफ is normal भन्ने तरिकाको सोचाइ भयो भने त्यो एरिया काल्म हुन्छ। त्यो ठाउँमा जाँदा पनि हामी आहा आनन्द, कस्तो आनन्द आएको भन्ने हुन्छ। जङ्गलको बिचमा नि त्यो रुखहरूको पनि सोचाइ हुन्छ, तिनीहरूले पनि कुरा बुझ्छ, तिनीहरूको पनि ल्याङ्ग्वेज हुन्छ होइन। त्यो ल्याङ्ग्वेज भनेको त्यो फ्रिक्वेन्सी मार्फत कुराकानी भइरहेको हुन्छ तिनीहरूको पनि। भन्दा फ्रिक्वेन्सी पनि इम्पोर्टेन्ट हो। र यो प्लानेटको चाहिँ किन जोडिएको भन्नु होला भने सबै साउन्ड र भाइब्रेसन राम्रो हुँदैन। अनि हामीलाई यता लगेर एस्ट्रोनोमीसँग जोड्दाखेरि त्यो त अवश्य जोडिन्छ। र यो मेरो चाहिँ थ्योरी होइन, यो चाहिँ म्युजिसियन म्याथमेटिसियन ह्यान्स कुस्टोको एउटा कस्मिक अक्टाभ भन्ने जुन बुक छ, उहाँले चाहिँ प्रतिपादन गरेको थ्योरी हो।
यो नितान्त लगभग अब सरस्वती भन्ने हो भनेदेखि शङ्ख, घण्ट, त्यस्तै गरेर तपाईँको चाहिँ सिङ्गिङ बल लगायतका जति पनि छन् यो इन्स्ट्रुमेन्टै भनौँ होइन, यसलाई इन्स्ट्रुमेन्टहरू चाहिँ अब पूर्वीय दर्शनसँग जोडिएको कुरा, नेपाल भारत लगायतका चाहिँ मुलुकसँग जोडिएको कुरा।
हजुर, इन्स्ट्रुमेन्ट। हजुर हजुर
यद्यपि हामीले बुझ्न नसकेको हो कि यो भित्रको चाहिँ एसेन्स अथवा चाहिँ बाहिरतिर बुझेको हो कि अथवा चाहिँ के हो, यसलाई कसरी हेर्न सकिएला? किनभने तपाईँ नेपाल र त्यस्तै गरेर स्विजरल्यान्ड दुवैतिर चाहिँ काम गरिराख्नु भएको छ होइन।
हजुर
ध्रुवीय हिसाबले कुरा गर्ने, यो तपाईँ कल्चरली कुरा गर्ने हो भनेदेखि एकदमै फरक, नितान्त फरक दुईवटा युनिभर्सै भन्दा पनि भइहाल्यो होइन।
हजुर। यो बुझाउन नसकिएको रहेछ हाम्रो एन्सेस्टरहरूले। न हाम्रो पढाइ, न हाम्रो स्कुलमा यसको पढाइ हुन्छ, न युनिभर्सिटीमा हुन्छ। भयो भने पनि घन्टी बजाउनु पर्छ। के त भन्दा म सानो छँदाखेरि मलाई पूजा गर्न फोर्स गरिन्थ्यो। मेरो बुवाले एकदम होइन, अध्यात्ममा मेरो बुवा एकदम बढी हुनुहुन्थ्यो, भजन कीर्तन उहाँको लाइफ नै त्यसै गरी बित्यो। र मलाई त्यो मन पर्दैन थियो त्यति बेला, किन भन्दा मैले बुझेको थिइनँ अनि म पूजा गर्न एकदम रुचाउँदैन थिएँ। यसैमा हाम्रो बुवा र मेरो अलिकति डिस्टेन्स हुन्थ्यो।
तर मैले जुन दिन बुझेँ नि, मैले जनै पनि एकपटक लगभग लाउन छोडिसकेका थिएँ। भनेको अब बाहिर जाँदाखेरि केही गरी चुडियो अथवा यसो हरायो भने धेरै ठुलो कुरा मानेको थिएन। तर कनेक्सन कति रहेछ भन्ने कुरा जुन दिनदेखि मैले बुझेँ नि, त्यो दिनदेखि हो यो त यति भ्यालु रहेछ, यो त एउटा लाइनेज रहेछ, यसले त एउटा चाहिँ युग बोकेको रहेछ, एउटा होइन धेरै युग बोकेको रहेछ भनेर मैले जुन लगाउन थालेँ। यसको मतलब मलाई पहिला बुझाइएन, मैले बुझिनँ र नलगाउँदा नि केही हुँदैन भने। तर जुन दिनदेखि मैले राम्रोसँग बुझेँ नि यसको भ्याल्यु
के रहेछ त्यो भ्याल्यु चाहिँ?
कुन चाहिँ जनैको कुरा गरौँ उदाहरणको रूपमा
जनै नै उदाहरणको रूपमा ल्याउँ न, उदाहरणको रूपमा छोटो रूपमा है, हामीसँग समय चाहिँ एकदम कम कम हुँदै गइरहेको छ, त्यही भएर
एकदम यो जनै भनेको के छ भने हाम्रो लाइनेज, जुन लाइनेज भन्छ के भन्छ, हाम्रो यो एउटा लाइन हुन्छ नि, जो एन्सेस्टर, हाम्रो चाहिँ एन्सेस्टरको बस हाम्रो पुर्खाको हो, त्यो पुर्खालाई जनाउने रहेछ।
फ्यामिली एन्सेस्टर बाजे बराजुदेखि आएको
अब मैले यो काट्दिने बित्तिकै अथवा यो फ्याँक्ने बित्तिकै त म त होइन, हाम्रो के अरे हिन्दू परम्पराले त मलाई त्यसलाई त म्लेच्छ भन्छ भनेको जुन जात नभएको हुन्छ अथवा लाइन नभएको हुन्छ अथवा उसको ओरिजिनै थाहा हुँदैन। यो काट्ने बित्तिकै त मैले त्यत्रो चाहिँ त्यो चलिआएको जुन एउटा परम्परादेखि मेरा बाउबाजेको सम्पूर्ण कुरा काट्ने रहेछु नि त। अपराधको कुरा हुन्छ एउटा होइन। अनि मलाई गिल्टी फिल भयो विविध कुराले, अध्यात्ममा जोडौँ अथवा साइन्टिफिक रूपमा जोडौँ। अनि यही यो गोत्रको कुरा हुन्छ, गोत्र भनेको यही गोत्रमा एउटा बिहाबारी हुँदैन भन्ने जुन कुरा छ, त्यस्ता कुराहरू एकदम हजुर
त्यो भनेको सबै लिनेजसँग, फ्यामिली लिनेजसँग चाहिँ जोडिन्छ। ठिक छ, अब लगभग हामी समयको अन्त्यतिर आइरहेका छौँ। अब सिङ्गिङ बल र त्यस्तै गरेर चाहिँ गोङ भनेको त तपाईँको एकदमै फरक प्र्याक्टिस हो होइन। अब नर्मली हाउस होल्डहरूमा कमै हुन्छ, यद्यपि अब हिजो आज चाहिँ अलिकति चल्न थालेको छ।
हजुर हजुर
घण्ट र शङ्ख लगभग हरेक घरमा बज्छ भने पनि भइहाल्यो कुनै न कुनै रूपमा होइन।
बच्छ एकदम एकदम हजुर
बुद्धिस्ट कम्युनिटीमा पनि बज्छ, यतातिर आएर हिन्दू कम्युनिटीमा पनि बज्छ।
बच्छ हजुर।
कुन रूपमा बजाउने
अब मेरो बुझाइअनुसार अलिकति बुझेर बुझाउँदा राम्रो।
त्यो बुझेर भने कस्तो,
त्यो बुझेर भने कस्तो भन्दा यसले के गर्छ भन्ने कुरा मैले अगाडि नै प्रस्तुत गरिसकेँ होइन, कुरा गरिसक्यौँ।
हामीले कुरा गरिहाल्यौँ।
यसले जे होस् यो त्यत्तिकै बजेको छैन, यसले पोजिटिभ असर गरिरहेको हुन्छ। हामीले देखाउँ नदेखाउँ त्यो आफ्नो नाममा छ। त्यो रेगुलर बजाउनुपर्छ, त्यसले चाहिँ प्युरिफिकेसन गर्छ। त्यो शङ्ख घण्ट बजाउन हामीले अर्को धुप पनि प्रयोग गर्छौँ नि, फरक फरक प्रकारको धुप हो, त्यसले पनि प्युरिफिकेसनमा एकदम सहयोग गर्दो रहेछ। त्यो यहाँले बिफोर र आफ्टर आफै थाहा हुन्छ होइन, सकारात्मक सोच आउनेदेखि अलि पिस फिल हुनेदेखि विविध हुन्छ। यसलाई यही रूपले बुझेर अगाडि गरौँ। र यो सिङ्गिङ बल र गौँको बारेमा एक दुई शब्द म के भन्न चाहन्छु भने, यो भनेको हामी दिन प्रतिदिन यति स्ट्रेसमा गइसक्यौँ कि सबैलाई सोद्धाखेरि तनाव अनि प्रेसर होइन विविध प्रकारको हुन्छ। यसले चाहिँ मेन गर्ने यसको काम के हुँदो रहेछ भन्दा, स्ट्रेस भनेको सबै रोगको जननी हो,
यसको लागि हिलरकै जानुपर्छ।
त्यो पनि पर्दैन। स्ट्रेस भनेको सबैको रोगको समस्याको जननी हो, आमा भनौँ न, मूल रूप जरा हो। त्यो जरालाई शान्त गर्न यहाँहरूले आफै पनि सक्नुहुन्छ। त्यसको लागि एउटा चाहिँ सिङ्गिङ बल मात्रै भए पनि पुग्छ यहाँहरूसँग। त्यसलाई प्रयोग गर्ने विविध विधि छन्, सर्टेन प्रोटोकलदेखि विविध विधि छन्। त्यो आफैले बजाउनु भयो भने पनि दिनको 1-2 मिनट गर्नु मात्रै गर्नुभयो भने पनि अब त्यसले राम्रो निन्द्रा लाग्नेदेखि
अब यदि सिक्नै पर्छ भनेदेखि त तपाईँ हुनुहुन्छ होइन। अनि यो चाहिँ तपाईँले अघि एकजना विद्यार्थीको थ्रुबाट क्यान्सर रोगमा चाहिँ केही हदसम्म चाहिँ रिलिफ भएको भन्ने कुरा त गर्नुभयो, तपाईँ आफैले चाहिँ भोग्नु भएको छ कि छैन त्यस्तो इन्सिडेन्ट?
अब त्यसको लागि मैले आफैले गरेको छु। क्यान्सरको केस छैन, एउटा बच्चा चाहिँ हजुरको उसको छिमेकीको ठ्याक्क छिमेकीको घरमा आगलागी भएछ। त्यो बच्चा सुत्ने जुन रुम छ त्यही रुम साइडमा उसले सबै देखिरहेको रहेछ, 7 वर्षको बच्चा। त्यसपछि उसको दिसा पिसाब पहिला त्यस्तो थिएन, त्यसपछि उसलाई यति ट्रोमा भएछ दिसा पिसाब त्यो खुस्किएको थाहा नै नपाउने। अनि उसको आमाले हस्पिटलको सबै गरेर अरू अरूतिर पनि लगेर त्यसको समाधान नभएपछि मलाई सम्पर्क गर्नुभयो। मैले विशेष केसमा मात्रै के अरे क्लाइन्ट लिन्छु, त्यस्तै केसमा मैले गर्नुपर्ने बेलामा मात्रै। अनि त्यसलाई मैले त्यही 6-7वटा सेसन दिइसकेपछि 4-5वटा सेसन दिने बित्तिकै बच्चाले बच्चा चाहिँ अब बुवा आमाकै रुममा सुताउनु पर्थ्यो अरे, सुत्दा पनि नहुने, रातभरि तर्सिने होइन, अनि उसँग सँगै सुत्नुपर्ने परिस्थिति थियो अरे, नत्र बच्चाहरू बाहिर त एक्लै सुताउँछन् नि होइन अर्को रुममा। अनि त्यसपछि 4-5 वटा सेसन हुने बित्तिकै म सुत्न सक्छु भन्ने कुरा आयो अरे, बच्चाले त्यसो भनिछन्। अनि उसको कन्ट्रोल गर्न ओहो मलाई दिशा आयो पिसाब आयो भन्नेसम्म चाहिँ कन्सियसनेस बढेर, अनि त्यसपछि अर्को दुईवटा मैले थपेँ। त्यसपछि उनको लगभग लगभग एक दुई पटक त्यो प्याम्परमा खुस्के पनि, नत्र उनी टोयलेटसम्म चाहिँ जान सक्ने त्योसम्म परिस्थिति मैले आफैले भोगेको छु। एउटा केस त्यो छ भने अर्को केस यो जम्मा 7-8 घन्टाको वर्कसप, यसलाई चाहिँ दीक्षा भन्छु मैले। त्यो गर्ने बित्तिकै एउटा लेडिज, अधवैँसे लेडिज हुनुहुन्थ्यो, 35-40 वर्षको, जर्मनीको कुरा यो चाहिँ 2019को कुरा, धेरै पहिलाको कुरा। अनि उहाँ भोलि गएर त्यो फिडब्याक सोध्छु म, कस्तो भयो त तपाईँहरू सुत्न राम्रो सक्नुभयो कि भएन, के के साइड इफेक्ट केही भयो कि, किनभने अलिअलि हुनसक्छ साइड इफेक्ट, पोजिटिभ नेगेटिभ दुवै हुनसक्छ। अनि उहाँ चाहिँ रुन थाल्नुभयो, किन भन्दा 19 वर्षपछि औषधि नखाइकन पहिलो नाइट चाहिँ म आज 4 घन्टा सुतेँ, नत्र मेरो चाहिँ डबल डोज औषधि खाँदा पनि हजुरको 2 घन्टाभन्दा मलाई निन्द्रै लाग्दैन थियो। आज म औषधि नखाइकन 4 घन्टा सुतेँ, अब धेरै धन्यवाद भनेर मलाई मनदेखि धन्यवाद दिनुभयो। मलाई पनि काफी भयो, किनभने मैले जे जुन चाहिँ पढाइरहेको छु र जुन दिन खोजेको कुरा थियो त्यो पहिल्यै।
नेपालमा त छैन है त्यस्तो घटनाहरू,
नेपालमा पनि एक दुईजनालाई मैले थेरापी गराएको छु। उहाँहरू प्रब्लम भएर आउनुभएको होइन, मेन्टल चाहिँ बढी मेन्टल स्ट्रेस जुन थियो र कुरा धेरै खेल्ने जुन थियो त्यो उहाँहरूले त्यो थेरापी गरुन्जेल चाहिँ यति मजासँग निदाउनु भयो होइन।
मेन्टल स्ट्रेस भएर।
अनि त्यसपछि उठेर अहिले पनि बेला बेलामा तपाईँ कहाँ हुनुहुन्छ, मलाई थेरापी चाहियो, के अरे त्यो थेरापी होइन, मैले चाहिँ ग्रुप सेसन, त्यसलाई चाहिँ हामी गङ बाथ, साउन्ड बाथ भन्छौँ, त्यो साउन्ड बाथ गराएको थिएँ। अहिले पनि उहाँहरूले कन्ट्याक्ट गरिरहनुहुन्छ र आउनुहुन्छ, अरू साथीहरू भयो भने पनि ल्याउनुहुन्छ।
हुन्छ गोविन्दजी, हाम्रो स्टुडियोमा आइदिनु भयो, यो चाहिँ सिङ्गिङ थेरापीको माध्यमबाट म्युजिकल थेरापीको विषयमा चाहिँ आफ्ना विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई। हस्
धेरै धन्यवाद र यो अवसर दिनुभएकोमा।
हस्, धन्यवाद। दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।